कृषि ज्ञान केन्द्र गुल्मीले जिल्लाका धेरै क्षेत्रलाई सुन्तला पकेट क्षेत्र घोषणा गरेको छ। गुल्मीमा करिब 1500 हेक्टर जमिनमा सुन्तला खेती भए पनि 800 हेक्टर उत्पादनशील जमिनमा 600 व्यवसायीले सुन्तला खेती गरेका छन्।
1500 हेक्टर उत्पादन हुने जुन खेती गरिरहेको जग्गामध्ये 800 हेक्टर जतिमा हाम्रो सुन्तला जात बालीहरूको उत्पादन भइरहेको छ। गत वर्ष भन्दा यस वर्ष अलि सुन्तलाको उत्पादन धेरै हुने अनुमान गरिएको छ। तर कृषकको भनाइअनुसार यो वर्ष गत वर्षभन्दा केही सुन्तलाको उत्पादन बढ्ने अपेक्षा राखिएको छ।
गुल्मीलाई सुन्तला खेतीको एक उर्वर भूमि मानिन्छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाँडगाउँका किसानले सुन्तला खेतीबाट राम्रो आम्दानी गर्दै आएका छन्। यहाँ उत्पादन हुने सुन्तलाले उचित बजार पाएपछि युवाहरू समेत सुन्तला खेतीतर्फ आकर्षित भएका हुन्।
वडा कार्यालयले अब सानो स्केलबाट चाहिँ नर्सरी स्थापना, बगैँचा सुधार अनि गएर बिरुवा वितरणका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। किसानहरूलाई अनुदानमा 50% अनुदानमा बगैँचा सुधार अनि बगैँचा निर्माण र बिरुवा वितरण लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू गरेर किसानलाई सुन्तला खेतीप्रति चाहिँ प्रोत्साहन गरिरहेका छौँ।
बेलायतको विश्वविद्यालयबाट स्नातकोत्तर पास गरेका युवा अहिले सुन्तला खेती गरिरहेका छन्। युवाहरू विदेशमा सिप सिकेर गाउँमा फर्केपछि सिपको सदुपयोग गर्दै परिश्रम गर्नुपर्ने सुन्तला व्यवसायी बताउँछन्।
जानुस्, आउनुस्, उहाँ सिकेको सिपलाई यहीँ प्रयोग गर्नुहोस्, उहाँभन्दा यहाँ राम्रै छ। मैले नै त्यति भन्छु। म पनि बेला जस्तो ठाउँमा गएर बसेर मास्टर डिग्री गरेर आएको हो। त्यही भएर जाने युवालाई नजानुस् भन्दैन, जानुस्, केही सिक्नुहोस्, फर्केर आउनुहोस्, यहीँ केही गर्नुहोस्।
सुन्तला व्यवसायीलाई उचित बजारीकरणको व्यवस्था गरी प्रोत्साहन गर्न सके सुन्तला खेतीमा युवा आकर्षण बढ्ने स्थानीय बताउँछन्। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।